भारतबाट आउने व्यक्तिहरूको र नेपालबाट जाने व्यक्तिहरूको परिचय पत्र खुल्ने गरी चेक जाँच गर्ने आदेश दिएका छ भारतका गृहमन्त्रीले र प्रदेश सरकारले, उहाँको राज्यको राज्य सरकारले पनि बोर्डरको सबै छेउमा। यो चाहिँ एकदमै राम्रो कदम हो, किनकि नेपालमा विभिन्न देशबाट आएका मानिसहरू इन्डिया पस्न सकिन्छ इलिगल रूपमा भने भारतमा रहेका विभिन्न किसिमका मान्छेहरू नेपालमा पस्न सकिन्छ। यसको लागि के हुन्छ भन्दाखेरि अहिले चाहिँ भारतमा भर्खर चुनाव पछिको आसाम र बङ्गालतिरको मान्छेहरू, विशेष गरेर बङ्गालीहरू चाहिँ नेपाल भित्रिने काम एकदमै नै जोरले बढेका छन्। यो कन्ट्रोल गर्न नेपाल सरकारले पनि एकदमै राम्रो र कडा सन्देशका साथ र कडा नियमका साथ चाहिँ नेपाल प्रहरी र आर्मी लगायत बोर्डर छेउमा बस्ने सम्पूर्ण प्रहरीहरूलाई एकदम कडाइका साथ राख्नुपर्छ र बिना परिचय पत्र खुल्ने गरी भित्र चाहिँ आउनु दिनु परेन। बोर्डर बाहेकका ठाउँहरू खुला भएको कारणले विभिन्न ठाउँमा राखिएका प्रहरीहरूलाई पनि एकदमै वार्निङ र वारेन्टमा राखेर एकदमै खुल्ला आम कसैलाई पनि पस्न नदिने, नेपालभित्र र नेपालका मान्छे इन्डियाभित्र एकदमै कडाइका साथ यो नियम पालना गर्नै पर्छ, नत्र भोलिका दिनमा नेपालको तराई र बोर्डर छेउका अवस्था एकदमै नराम्रो हुन सक्छ। यसको लागि यो भारत सरकारले उठाएको कदम तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।